नमस्कार दर्शकबिन, जीएनटीभीमा स्वागत छ। म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामी फेरि अर्को एउटा एक्सक्लुसिभ खबरका साथमा उपस्थित भएका छौँ। दर्शकबिन, नेपाली अतिक्रमित भूमि लिपुलेक क्षेत्रमा रहेका भारतीय क्याम्पहरू हटाउन चिनिया सैनिकहरूले चेतावनी दिइरहेको दावी भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। नेपालको भूमि अतिक्रमण गरेर कालापानी र लिपुलेकमा बस्दै आएका भारतीय सैनिकहरूले लिपु पास नजिक बनाएका सैनिक क्याम्प हटाउन चेतावनी दिएको समाचार भारतीय पत्रिका अमर उजालाले लेखेको थियो। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक क्षेत्रमा आएर चिनिया झण्डा फहराइरहेका छन्। झण्डामा चिनिया भाषामा लेखेर लिपुलेक सीमा क्षेत्रको 200 मिटर ओर भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्रीका लागि बनाइएका विश्राम क्याम्प हटाउन चेतावनी दिइएको बताइएको छ। नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय सैनिकहरूलाई चिनिया सेनाले चेतावनी दिएपछि भारतीय सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको जनाइएको छ। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेका बेला लिपुलेकमा पनि चिनिया सेनाले भारतीय सेनालाई हट्न चेतावनी दिएपछि भारतीय सेना तरङ्गित भएको छ। उता भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्याय पछिल्लो प्रकरणले दुई देशबीचको सम्बन्धमा विश्वासको संकट देखिएको बताउनुहुन्छ। भारत सहमतिमा नपुग्दासम्म आफ्नो अडान राखेको अवस्थामा नेपालले अझ गम्भीर रूपमा पहल गर्नु स्वाभाविक रहेको उहाँ बताउनुहुन्छ। उपाध्याय भन्नुहुन्छ, नेपालका लागि सुगौली सन्धि अत्यन्त पीडादायी सन्धि थियो। नेपालले धेरै जमिन छोड्नु परेको थियो। हाल नेपालले आफ्नो भनेको भूमि विभिन्न प्रमाणले नेपालकै रहेको पुष्टि गर्छ। नेपालले पछिल्लो समय बल्ल उक्त विषयलाई प्रभावकारी रूपमा उठाउन पाएको र त्यसै कारण नयाँ नक्सा सार्वजनिक गर्न नेपाल सरकार प्रेरित भएको उहाँको धारणा छ। उहाँ भन्नुहुन्छ, कोभिड-19 को संक्रमणको कहिलेसम्म जान्छ यसलाई नकुरौँ, प्रविधिको जमाना छ, यसलाई प्राथमिकतामा राखेर बहस सुरु गरौँ भन्दा पनि भारतले नमानेपछि नयाँ नक्सा जारी गर्न सरकारमाथि राष्ट्रिय दबाव परेको थियो। यसलाई भारतले पनि बुझ्नुपर्छ। भारतका सञ्चार माध्यमको तिलको पहाड बनाउने प्रविधिका कारण पनि समस्या झन गहिरिएको उहाँले संकेत गर्नुभयो। उपाध्यायले भन्नुभयो, हाम्रो प्रधानमन्त्रीको आफ्नै बोल्ने शैली छ, स्वभाव छ। केही कुरामा बोल्दा उनीहरूले अर्थात् भारतीय सञ्चार माध्यमले गम्भीर आपत्ति जनाएका छन्, तीखो टिप्पणी छ, तर त्यो राजनीतिक तहमा नहुन पनि सक्छ। यस्ता कुरालाई ग्रहण गरेर दूरगामी रूपमा कूटनीतिक पहल अघि सार्नुपर्छ। भारत र बङ्गलादेश बीच पनि निकै विवाद भएको सीमा सम्बन्धी विवाद समाधान भएको स्मरण गर्दै समस्याको समाधान कूटनीतिक माध्यमबाटै गरिनुपर्ने उहाँ बताउनुहुन्छ। उहाँले भन्नुभयो, कर्मचारी तन्त्रमा त्यहाँ नेपाल पनि नकारात्मक भावना छ, मैले त्यो महसुस गरेँ। त्यसैले तल्लो तहबाट यो समस्या समाधान हुँदैन, माथिल्लो राजनीतिक तहमा इच्छा शक्ति दृढ बनाएर अघि सर्नुपर्छ। दर्शकबिन, के चिनिया सेनाको दबावमा आएर भारतीय सेनाले आफ्नो क्याम्प हटाउला त? तपाईलाई कस्तो लाग्छ, विचार व्यक्त गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल जीएनटीभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।